पक्रेर परमात्मा कहाँ लगेर छोडिदिनु पर्दैन, स्वाभाविक रूपले जे थियो त्यही भएर गयो। यो ज्यादै राम्रो निर्णय हो। त अब यसैलाई व्याख्या गर्दै सुखदेव स्वामी भन्नुहुन्छ, दग्धाशयो मुक्त समस्त तद्गुणो। आशय भनेको वासनाले युक्त भएको वा वासनात्मक लिङ्ग शरीर नष्ट भ्रष्ट भएर गइसकेपछि, दग्ध भएर गइसकेपछि त्यो मुक्त समस्त तद्गुणो, त्यहाँबाट उत्पन्न हुने विभिन्न प्रकारका गुणहरू छन्, कर्तृत्व भोक्तृत्व यो पन पनि छुट्यो भने जबसम्म जीव भाव रहन्छ, अल्पज्ञता रहन्छ, त्यो तबसम्म कर्तृत्व र भोक्तृत्व आदि गरिएका गुणले उसलाई आवृत्त वा घेरेका हुन्छन्। जीव भावमा नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, स्त्री पुरुष, गरे गरिन, यति दान गरे गरिन, यी विभिन्न प्रकारका भाव जति केमा आउँछन् यसैमा आउँछन्। चिदाभास जब यो लिङ्ग शरीरसँग आबद्ध हुन्छ अनि यी कृत्य कर्महरू उत्पन्न हुन्छन्। नाहं मनुष्यो न च देव यक्षो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर न चाहं निजबोध रूप। हस्तामलकले दिएको उत्तर हो यो। जब हामी स्वस्वरूपमा रहन सक्छौँ, रहन थाल्दछौँ, स्वस्वरूप स्थिति कायम हुन्छ अनि त्यसपछि यी विभिन्न प्रकारका भेद भिन्नताहरू छन्, भेद भिन्नताहरू पूर्णतया परिसमाप्ति हुँदा रहेछन्। त यहाँबाट थाहा भयो भाइ, दग्धाशयो मुक्त समस्त तद्गुण हो। तद्गुण भनेका कर्तृत्व, भक्तित्व, यो विभिन्न प्रकारको भारी बोकेर हिँड्ने एउटा परम्परा छ, यो परम्परा नष्ट भएर जान्छ। त अब हामीले के गर्नु पर्यो? यहाँ निर्णय आयो कि यहाँ सनकादि ऋषिहरूले उपदेश गर्नुभयो, तिम्रो जो लिङ्ग शरीर छ भाइ, यसलाई औषधि उपचार गर, जीवलाई शिव बनाऊ, जीवलाई शिव बनाऊ भनेर जुन उपदेश गरिरहँदा कता कता अप्ठ्यारो पनि पर्दछ भाइ, जीवलाई शिव बनाउने हो कसरी, अप्ठ्यारो पर्न सक्छ। र यहाँ राम्रो उपाय विधि अपनाइदिनु भयो, तिमीले लिङ्ग शरीरको वा सूक्ष्म शरीरको औषधि गर्यौ भने जीवको उद्धार त्यसै भयो कि भएन? स्वाभाविक रूपमा भयो। नैवात्मनो बहिरन्तर विचष्टे परात्मनो यद व्यवधानं पुरस्तात् स्वप्ने यथा पुरुषस्तद्विनाशे। तद्विनाशे लिङ्ग शरीरलाई जब उसले उपसंहार गरिदियो त के को बलले? यी माथि बताइएका 21 प्रकारका साधनहरूमा ऊ अत्यन्त निपुण भयो अनि अन्त्यमा आचार्यवान पुरुष निर्णय गर्नको लागि आचार्यका नगिचमा गयो। आचार्यले पुरा ज्ञान र वैराग्यको बाढीभित्र उपदेश गरिदिनु भयो, प्रवेश गराइदिनु भयो अनि विधि दग्ध गरिदियो। त्यही भएर साधनाको पक्ष ज्यादै बलवान छ। साधन पक्ष कमी कमजोर भयो भने साध्य पक्षलाई कसैले पनि सिद्ध गर्न सक्दो रहेनछ, जसको उपदेश गर्दै आइएको छ। त्यो यहाँ तद्विनाशे त्यो लिङ्ग शरीरको नाश भइसकेपछि यथा स्वप्ने, यहाँ स्वप्नावस्थाको पनि दृष्टान्त दिनुहुन्छ। यथा जस्तो प्रकारले स्वप्ने भनेको स्वाप्निक वस्तु पद पदार्थको जागिसकेपछि कसैले पनि मीमांसा गर्न चाहँदैन, धेरै चर्चा परिचर्चा गर्न चाहँदैन। स्वप्नावस्थामा कहाँ गयो, के भयो, हर्ष भयो, शोक भयो, लाभ भयो, हानि भयो, विभिन्न प्रकारका व्यवहार कर्महरू त्यहाँ हुन्छन् तापनि जब जाग्दछ, जागिसकेपछि त्यो धेरै मीमांसाको विषय हुँदैन। त्यो रात्रिमा देखेको घर कहाँ पुग्यो होला, के भयो होला, त्यो कसैले मेरो रात्रिमा आज स्वप्नमा पैसा लिएर गएको थियो, सापट्टि दिउँला भनेर, आज 8-10 दिन भयो अहिलेसम्म बुझाएको छैन भनेर स्वप्न अवस्थामा तपाईँले कसैलाई पैसा सापट्टि दिनुभयो 10 लाख, अनि 10 दिनपछि ल्याएर बुझाउला भन्दै लिएर गयो, 10 दिनसम्म पनि ल्याइन्छ भने अनि फेरि उठाउन जानुहुन्छ जानुहुन्न? तपाईँहरू फोन गर्नुहुन्छ गर्नुहुन्न? गर्ने कुरा भएन।
चर्चा गर्न चाहँदैन। यथा स्वप्ने स्वाप्निक वस्तु पद पदार्थहरूलाई जब जाग्छ, जागिसकेपछि उसले चर्चा परिचर्चा जसरी गर्न चाहँदैन त त्यस्तै प्रकारले लिङ्ग शरीरको जब अन्त्य हुन्छ, अन्त्य भइसकेपछि आत्मनः त्यो एउटा विचारको बलले बहिरन्तर विचष्टे नविचष्टे, बहि भनेको घटपटादिको ज्ञान पनि हुँदैन। अब त्यसलाई घटपटादि पनि त्यो सत्य हो भनेर सत्य रूपले उसले हेर्दैन। बहि भनेको बाहिर जो घटपट मठ विभिन्न प्रकारका यी वस्तुहरू छन् त्यो त्यसको ज्ञान पनि हुँदैन। त्यो अन्त भनेको भित्र हुने जो सुख र दुःख छन्, मित्र मिलनको सुख, मित्र वियोगको दुःख, यही हो सुख र दुःख भनेको। अनुकूलको वस्तु प्राप्तिमा सुख र प्रतिकूलको वस्तु प्राप्तिमा दुःख, यी भित्रका दुःख सुख र बाहिरका घटपटादिहरूको जो ज्ञान छ यसलाई पनि विश्वासपूर्वक उसले स्वीकार गर्छ। यो लगभग स्थितप्रज्ञको स्थिति हो है, जस्तो तस्तो होइन, यो स्थितिप्रज्ञको स्थिति हो। हामीले यस स्थितिलाई कायम गर्नुपर्छ। सके आज अहिले नै यसलाई सिद्ध गरौँ, स्वीकार गरौँ। यदि अहिले सकिँदैन भने कुनै जन्ममा गएर भए पनि यसलाई सिद्ध गर्नुपर्दछ। यसलाई सिद्ध नगरेसम्म सुखी भइँदैन, लक्ष्य र उद्देश्य पूर्ति हुँदैन। पुरस्तात् भनेको पहिला जबसम्म त्यो लिङ्ग शरीरको उपचार भएको थिएन, सूक्ष्म शरीरको उपचार भएको थिएन, व्यथा धेरै बाँकी थियो। जब त्यसको उपचार भइसकेपछि परात्मनो र यद व्यवधानम, ईश्वर र जीवका बीचको जुन एउटा भेद थियो, ठुलो ठुलो भेद थियो, खाडल थियो, तिमी मतिर आऊ, मलाई हेर, तिम्रो कल्याण मैले गर्छु भनेर ईश्वरले प्रेरणा गर्दै थियो। अनि जीव पनि आउँ कि नआउँ, जाउँ कि नजाउँ भन्दै थियो। विभिन्न प्रकारका भेद भिन्नताहरू त्यहाँ बनिरहेका थिए। जब लिङ्ग शरीरको ध्वस्त भइसकेपछि, अन्त्य भइसकेपछि यो भेद पनि रह्यो कि रहेन? परात्मन र यद व्यवधानम पुरस्तात्, पुरस्तात् भनेको पहिले यो दुईमा जे जस्तो भेद थियो, भेद भिन्नता थियो, भेद भिन्नता अल्पज्ञताको र सर्वज्ञताको थियो। अरू के हो त भेद भिन्नता भने एउटा सर्वज्ञता, एउटा अल्पज्ञता गुणले युक्त भएका थिए। त यो भेद भिन्नता पनि पूर्णतया समाप्ति भएर गयो। अब यसभन्दा पूर्वका व्यवहार विषयहरूको चर्चा परिचर्चा गर्न चाहन्छ कि चाहँदैन भन्ने फेर यहाँ केही प्रश्न आउन सक्ला। यथा स्वप्ने, उत्तर यही हो भाइ, स्वाप्निक वस्तु पद पदार्थलाई जागिसकेपछि व्यक्तिले जसरी मीमांसा गर्न चाहँदैन, चर्चा परिचर्चा गर्न चाहँदैन, किन चाहँदैन? फाइदा छैन, केही उपलब्ध छैन। स्वप्नमा देखेका वस्तु पद पदार्थहरू जागिसकेपछि हर व्यक्तिसँग गएर चर्चा परिचर्चा चलाउनुमा केही फाइदा छ? फाइदा छैन। फाइदा नदेखेको छँदो चर्चा परिचर्चा उसले चलाउँदैन। त्यस्तै प्रकारले आशय दग्ध, जब लिङ्ग शरीर दग्ध भएर जान्छ, वासना निवृत्ति भएर जान्छ, अनि त्यसपछि संसारको यो चर्चा परिचर्चा गुणदोषात्मक संसारको कुनै पनि मीमांसा गर्न उसले चाहँदैन, आफ्नो स्थितिमा बसेको छ। कसैले प्रश्न गरिहाल्यो भने ठिकै छ, कुशल हुनुहुन्छ भन्दा कुशल छ उत्तर दिन्छ, त्यसभन्दा अतिरिक्त यहाँ कोही मीमांसाको विषय हुन सक्दैन। हे राजर्षि, यसरी आफ्नो गतिलाई सुधार्नु पर्दछ। निमित्ते सति सर्वत्र जलादो अभिपुरुष, किनकि सूर्यको किरण दिवालमा पर्नको लागि पनि या त जलाशय चाहियो या दर्पण चाहियो। निमित्त केही भएन, प्रतिबिम्ब बिम्बित प्रतिबिम्बित हुने हो, बिम्ब प्रतिबिम्बित हुने हो। निमित्ते सती भन्नुहुन्छ शुकदेव स्वामीले उपदेश गर्दै भन्नुहुन्छ, यो ज्ञान काण्ड हो। ज्ञान काण्ड पनि एकदमै चरम काण्ड हो। त त्यसको उपदेश गर्दै भन्नुहुन्छ, निमित्ते सति सर्वत्र जलादौ अभिपुरुषः, यदि जल वा कुनै दर्पण आदि निमित्त भयो भने प्रतिबिम्ब प्रतिबिम्बित हुन्छ। जब त्यो निमित्त नै छैन भने सूर्यका किरण प्रतिबिम्ब रूपमा प्रतिबिम्बित हुन सक्दैनन्, हुँदैनन्, त्यो अभाव हुन्छ। त त्यस्तै प्रकारले अब तिम्रो गयो, अब लिङ्ग शरीर जुन थियो त्यसमा प्रवेश गरेर एउटा जीव उत्पन्न हुन्थ्यो, जीव भाव उत्पन्न भएको थियो। त भन्दै आइएको छ जीवको विषयमा, न लिङ्ग शरीर जीव हो न चिदाभास जीव हो।
यो दुईको जहाँ संयोग हुन्छ त्यहाँ जीव उत्पन्न हुन्छ। दुईको संयोग हुँदा बित्तिकै जस्तो देवघाटमा तपाईँहरू जानुभएको छ त उताबाट कृष्ण गण्डकी आए, यताबाट त्रिशुली भइन्, दुईको संयोग भइसकेपछि के उत्पत्ति भयो? नारायणी हो, नारायणी उत्पन्न। कृष्ण मात्रै पनि नारायणी होइनन्, त्रिशुली मात्र पनि दुईको संयोग भइसकेपछि नारायण। चिदाभास मात्रै पनि जीव होइन, लिङ्ग शरीर मात्रै पनि जीव होइन। दुईको संयोग भइसकेपछि त्यहीँ दुःख सुख हर्ष शोक स्वर्ग नर्क पालक माने पातल अतल वितल सुतल रसातल यी के के यी विभिन्न प्रकारका लोक लोकान्तरहरू उत्पन्न हुन्छन्। सुख दुःख जन्म मृत्यु जरा व्याधि भयो भएन उच नीच स्त्री पुरुष गुण अपगुण यो विभिन्न प्रकारको विषयवस्तुहरू अगाडिपट्टि खडा भएको हुन्छ, उपस्थित भएको हुन्छ। त त्यसैले अब जो चिदाभास प्रविष्ट हुने लिङ्ग शरीर हो, यी माथि बताएका साधनले त्यसको बीजलाई दग्ध गरिदिइसकेपछि काम सिद्धियो सिद्धिएन, पुरा काम सिद्धियो। अब यहाँ भन्नुहुन्छ यो विषय त्यति सजिलो छैन, सुगम छैन, असजिलो पनि छैन, दुइटै हो। हामीद्वारा यो असम्भव छैन भनेर छ भनेर कोही पछाडि हट्नु आवश्यकता पनि छैन, असजिलो छँदै छैन, सजिलो पनि होइन। किनकि खानदान वंश परम्परा बिग्रदै बिग्रदै आएको छ। अनादिकालको स्वभाव संस्कार जति पुरा संसारतिर नै आमुख भएको छ। विषयले खिच्दछ अनि जीव खिचिन्छ, यो दुईटै स्वभाव यस्तो भएको। उसले खिच्न चाहन्छ, यो खिचिन्छ। उसले खिच्न चाहे पनि यो नखिचिदिएको भए यो फेरि परिभ्राड प्रारम्भ हुने थिएन। यो पनि खिचिन चाहेको छ, किन संस्कार त यो खिचिन चाहिरहेको छ। अतः यसको संयोगमा त्यति सजिलो पनि होइन, अप्ठ्यारो पनि अवश्य नै होइन। त सजिलो किन होइन सम्बन्धमा यहाँ सनकादि ऋषिहरू उपदेश गर्दै भन्नुहुन्छ, इन्द्रियैर्विषयाकृष्टैराक्षिप्तं ध्यायतां मनः चेतनां हरते बुद्धि स्तम्भस्तोयमिव हृदा। स्तम्भ भनेको कुश, सिरु, घाँस। स्तम्भ भनेर प्राय कुशलाई नै भनिन्छ। तलाउका किनारामा उम्रेको कुश आदि गरिएका घाँसले तलाउको जललाई जसरी कर्मिक रूपमा चुसेको हुन्छ, अपकर्षण गरेको हुन्छ। ठुलो तलाउ छ, यदि किनारमा ती घाँसहरू, कुशहरू, सिरु यो पलाएको छ, उम्रेको छ भने कसैले थाहा हुँदैन उसले खिचेको, परन्तु खिचेको हुन्छ, कर्मिक रूपमा उसले पुरा जसरी खिचेको हुन्छ। त त्यस्तै प्रकारले ध्यायताम इन्द्रियैर् विषयाकृष्टैराक्षिप्तम महर्षि वेदव्यास लेख्नुहुन्छ, सुखदेव स्वामी उपदेश गर्नुहुन्छ, यहाँ सनकादि ऋषिहरू उपदेश गर्दै भन्नुहुन्छ, ध्यायताम भनेको जब जीवहरूले, व्यक्तिहरूले विषयको ध्यान गर्दै जान्छन्, चिन्तन गर्दै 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 जान्छन्, जति चिन्तन गर्दै जान्छन्, विषयको जति ध्यान गर्दै जान्छन्, जति चर्चा परिचर्चा गर्दै जान्छन्, त्यति त्यति इन्द्रिय ही विषय आकृष्ट ही आक्षिप्तम, विषयतिर आकृष्ट भएका जुन इन्द्रियहरू छन् त्यसमा दह्रा भएर बसेका, मजबुत भएर बसेका हुन्छन्। यही हो रोग। जति विषयको र व्यवहारको चर्चा परिचर्चा गर्दै गयो, चिन्तन गर्दै गयो, अब यो त एकदमै अभ्यास बसिसकेको छ। राति अचानक निद्रा खुल्यो, 12 बजे निद्रा खुल्यो। कति बजे सुतेको? 10 बजे। 12 बजे निद्रा खुल्यो। 12 बजे निद्रा खुलिसकेपछि इमान्दारपूर्वक भन्नुपर्ने हुन्छ, चिन्ता आउँछ कि चिन्तन आउँछ? ल भन्नुहोस्, इमान्दारपूर्वक भन्नुपर्ने। 12 बजे निद्रा खुल्यो अनि त्यसपछि निद्रा लाग्दैन, यता फर्क्यो उता फर्क्यो, छोराको सम्झियो, छोरीको सम्झियो, नातिनीको सम्झियो, अनि आफ्नै सम्झियो। बुढो भएपछि कसरी होला, के होला, बिमार लाग्ला, हस्पिटल कसले लैजाने, औषधि मिलाएर कसले दिने, अनि पानी कसले दिने, अनि अन्त्यमा गएर पिण्ड तर्पण पानी कसले, के के हो, के के कल्पना आउँदा आउँदै मानव 4 बजेको त्यहाँ होसै हुँदैन। होस हुन्छ?
मलाई त निन्द्रा लागिहाल्छ।
हो
चिन्तन पनि हुँदैन, चिन्ता पनि हुँदैन।
ल, राम्रो कुरा हो, निद्रा लागोस् राम्रो कुरा हो। तर यहाँ भन्नुहुन्छ ध्यायता धेरै व्यवहार विषयको माने चिन्ता चर्चा परिचर्चा गर्ने व्यक्तिहरूका इन्द्रियहरू विषयमा यसरी आकृष्ट हुन्छन्। तलाउका किनारमा उम्रेका घाँसहरूले जसरी तलाउको जललाई अपकर्षण गरेका हुन्छन्, खिचेका हुन्छन्, तानेका हुन्छन्, त त्यस्तै प्रकारले विषयको चिन्तन गर्ने व्यक्तिका इन्द्रियहरूले उसलाई बारम्बार संसारतिर विषयतिर खिचिराखेका हुन्छन्। अब त्यसरी खिचिएको मनः भनेको मनले बुद्धेः चेतना भरते, बुद्धिभित्र रहेको विचार, विशेष प्रकारको विचार शक्ति जुन छ, विचार सामर्थ्यलाई उसले हरण गरिदिएको हुन्छ। शास्त्र विचार गर्ने, शास्त्र चिन्तन गर्ने विचार, विशेष प्रकारको जुन विचार हो त्यो सधैँ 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 त्यो मलिन भएर गएको हुन्छ है, मलिन भएर गएको हुन्छ। इन्द्रियहरूले खिच्दै गएका छन्, शास्त्र चिन्तन गर्नुपर्ने, त्यो ध्यान गर्ने जो मति छ, वृत्तिहरू छन्, ती सधैँ सधैँ बुद्धेः चेतनाम हरते, बुद्धिभित्र रहेको जो विशेष प्रकारको चेतनता शक्ति छ, विचार शक्ति छ, मेधा शक्ति छ, त्यो विचार सामर्थ्यलाई उसले हरते भनेको अपहरण गर्दै गर्दै जान्छ। त्यो स्तम्भस्तोयमिव हरदात, जब त्यसले अपहरण गर्दै गर्दै गयो भने तागत कमी हुन्छ, शक्ति कमी हुन्छ, अनि नगिचमा केही समस्याहरू आयो भने समाधान गर्न सक्दैन। संसारतिर धेरै आकृष्ट भएको छ जसको बुद्धि, त्यस्तो बुद्धिले उसका नगिचमा आएका जो समस्याहरू छन् समाधान गर्न सक्दैन, निर्णय नै गर्न सक्दैन। निश्चयात्मिका बुद्धिको जो एउटा निर्णय शक्ति हो, त्यो निश्चय शक्ति हो, त्यसलाई खिचिदिएको हुन्छ। जति जति चिन्तन गर्दै गयो, शोक गर्दै गयो, वस्तु पाउँदा बडा हर्षित हुँदै गयो, संसारमा नै अत्यन्त रमाइलो मान्न थाल्यो, यही नै सर्वोपरि हो, सर्वस्व भनेर लागेको जो व्यक्ति छ, त्यस व्यक्तिका बुद्धिभित्र रहेको जो निर्णयात्मक क्षमाशील बुद्धि हो, त्यो बुद्धि पुरा अन्त्य भएर गएको हुन्छ। भगवद् गीता द्वितीय अध्यायमा आयो, ध्यायताम पुंसाम संगस्ते सुपजायते संगात संजायते कामः कामात् क्रोध भिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात्। हो, द्वितीय अध्याय हो कि होइन? द्वितीय अध्याय हो। ध्यायताम विषय पुंसाम, यहीबाट मोक्ष बिग्रियो, गति बिग्रियो, परमार्थ बिग्रियो। कहाँबाट बिग्रियो, कहिले बिग्रियो भनेर यहाँ कसैलाई सोध्नु आवश्यकता छैन। ज्यादै संसारको चर्चा परिचर्चा र वकालत हुँदै हुँदै गयो भने अनि उसैको ध्यान र उसैको चिन्तन मनन हुँदै जान्छ। सङ्गस्तेषु उपजायते, अब त्यही विषयसँग तिनीहरूको सङ्गत उपस्थित हुन्छ। सङ्गात सञ्जायते काम, अब त्यहाँबाट विभिन्न प्रकारका आकांक्षाहरू उत्पन्न हुने भए, इच्छा आकांक्षाहरू, तृष्णाहरू, तृष्णैका तरुणायत, शरीर जीर्ण शीर्ण होला, तृष्णा तरुण भएर हिँडेको। इन्द्रियहरू पनि जीर्ण हुन सक्छन्, शरीर जीर्ण शीर्ण हुन सक्छ, तर भित्रको जो एउटा विषय उपभोग गर्ने, विषय प्राप्त गर्ने लालसा जो तृष्णा छ, त्यो तरुण भएर हिँडेको हुन्छ, तरुणी भएर हिँडेकी हुन्छ। यही हो रोग, यो ठुलो रोग हो, अनर्थ पनि हो यो। यसलाई हो सत्सङ्गीहरूले नियन्त्रण गर्नुपर्ने, अधीनस्थ गर्नुपर्ने। कर्म व्यवहार गरेर पनि जसले यसरी आफूलाई अधीनस्थ गर्न सक्यो, यो विषयवस्तुलाई अधीनस्थ गर्न सक्यो भने ठिक छ, बच्यो, राम्रो भयो, ठिक भयो, कवच धारण गरेर गयो, नत्र कवच लगाएन समाप्ति भयो। ज्ञान वैराग्य रामहसा भनेर यहाँ सुखदेव स्वामीले भनिसक्नु भएको छ, कवच लगाएर जानु भयो। हामी महाभारत युद्धमा छौँ, हर व्यक्ति युद्धमा हुन्छ।
युद्धमा हुन्छ। प्रारब्धले युद्धको लागि प्रेरणा गरिराखेको हुन्छ। शुभ कर्म अशुभ कर्म, पाण्डव पक्ष छन्, कौरव पक्ष छन्, छैनन्? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपट, यी सबै कौरव पक्ष तम तयारी भएर बसेका छन् युद्धका लागि। हो, विजय हाम्रो हुन्छ भनेर बसिराखेका छन्। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, पञ्चशील रूपी पञ्च पाण्डव पनि तम तयारी भएर बसेका छन्। युद्ध त हामीले जित्नुपर्छ भाइ भनेर मैदानमा गएर तम तयारी भएर बसिराखेका छन्। खिचतानी हुन्छ, युद्ध हुन्छ। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतेर ध्रुवानी त्रिमतिर्मम। त्यसैको विजय हुन्छ जसले आत्मरूप कृष्णलाई स्वीकार गर्न सक्यो, जसले संयमता अपनाउन सक्यो, त्यसैको विजय हुन्छ हुँदैन? बाबु विजय कसको हुन्छ? यत्र योगेश्वर कृष्णो। दाजु अब ए महाराज, सञ्जयले भन्छन् महाराज अरू अब इच्छा आकाङ्क्षा छोडिदिनुहोस्, जुन पक्षमा योगेश्वर श्रीकृष्ण हुनुहुन्छ उही पक्षको विजय हुन्छ, यसमा कुनै प्रकारको शङ्का सन्देह छैन। महाभारत आएको छ। त्यस्तै हाम्रो जीवनमा हाम्रा प्रत्येक कर्ममा पल पलमा महाभारतको युद्ध चलिरहेको छ। काम क्रोधादि कौरव पक्षले एकातिर खिच्न सक्छन्, खिच्दछन्, तान्दछन् र पाण्डव पक्ष छन् अहिंसा आदि, उनले अर्कोपट्टितिर खिचिराखेका हुन्छन्। यदि हामीलाई सत्सङ्ग रूपी कृष्णको आश्रय, कृष्णको बल प्राप्त भयो, आत्मा अनात्माको विचार गर्ने कृष्ण रूपी आत्माको जुन आश्रय प्राप्त भयो भनेदेखि विजय अवश्य नै हाम्रो हुन्छ। हो, यदि यो आश्रय भएन, बलियो आश्रय भएन भने मुस्किल छ। कौरव पक्ष सबल छन्, द्रोणाचार्य उही पक्षमा छन्, विभिन्न प्रकारका योद्धाहरू उही पक्षमा रहिरहेका छन्, त्यसरी पराजय हुन सक्छ। र यिनै कुरालाई यहाँ देखाउँदै भन्नुहुन्छ, इन्द्रियैर्विषयाकृष्टैः आक्षिप्तम ध्यायतां मना। बाबु तिमीले जति जति संसारको, जति जति व्यवहार विषयको चिन्तन गर्दै जान्छौ, सत्यता बुद्धि हुन्छ, म मेरो बुद्धि हुन्छ, त्यति त्यति तिम्रा इन्द्रिय तिमीलाई खिचेर तानेर संसारतिर लैदिराखेका हुन्छन्। अनर्थै अनर्थ तिम्रा अगाडि उपस्थित गराइदिएका हुन्छ। बुद्धिभित्र रहेको विचार सामर्थ्य भनेर आएको छ। चेतना भनेको विचार सामर्थ्य नष्टभ्रष्ट भएर गएको हुन्छ। भर्षत्यनुस्मृतिश्चित्तम ज्ञान भ्रंश स्मृतिक्षयैः तद्रोधम कवयः प्राहुः आत्मा पण्वमवात्मनः। बडा विचित्रका पंक्ति प्रस्तुत गर्नुहुन्छ। यी मोतीका दाना जस्ता छन् यिनी पंक्तिहरू। चित्तम अनुह, चित्तभित्रको जब चेतनता शक्ति, विशेष प्रकारको चेतनता, चेतनता भनेको यो दाल भात खाने मात्रै चेतनता होइन, व्यक्तिमा अलि विशेष प्रकारको चेतनता हुनुपर्छ। हामीले आफ्नो आत्मालाई जानिकन, ब्रह्मबोध गरिकन सारा व्यवहारलाई पनि ठिक ठाउँमा राख्न सक्छौँ। हामीले कर्म पक्षलाई पनि ठिक गर्न सक्छौँ, धेरैलाई उपदेश गर्न सक्दछौँ, नीति निर्देशन गर्न सक्छौँ, बाटो बिराएका व्यक्तिलाई ठिक सही बाटोमा ल्याइदिन सक्छौँ आफ्नो निर्णय गरिकन। त्यतिसम्म शक्ति छ, सामर्थ्यता छ हामीभित्र। मनुष्यभित्र कमी सामर्थ्यता छैन, कमी शक्ति छैन, कमी तागत छैन। परमात्माले ज्यादै ठुलो ऊर्जा प्रदान गर्नुभएको छ। आफ्नो वस्तुको निर्णय गरेर म अजर र अमर हुँ भनेर आफूलाई सिद्ध गरिसकेपछि बाटो बिराएका अनन्त जीवहरूलाई बाटो देखाउन सकिन्छ, राम्रो कर्ममा लगाउन सकिन्छ। त त्यही भन्नुहुन्छ, चित्तम अनुहो, चित्तभित्रको विशेष प्रकारको जो एउटा चेतनता सत्ता जब नष्ट हुन्छ, नष्ट भएर गयो भने स्मृति भ्रश्यति। स्मृति भनेको विशेष प्रकारको स्मरण शक्ति। स्मरण भनेको यो जड हो, यो चेतन, यो द्रष्टा, यो दृश्य, यो सृष्टि, यो सृष्टिलाई परिचालन गर्ने सृष्टिको मालिक भन्ने यस्तो जुन शक्ति हुन्छ त्यो शक्ति रूपी स्मृति भ्रश्यति भनेको नष्ट भएर जान्छ। जब स्मृति नै नष्ट भएर गयो भने ज्ञान भ्रंश भनेको विशेष प्रकारको जड चेतनलाई अब अलग गरिदिने, पुरा अलग गरिदिने, ज्ञान सत्ता नै नष्ट भएर गएको हुन्छ।
तो अब यहाँ निर्णय गर्दै भन्नुहुन्छ तद्रोधम कवयः प्राहु। हेर बाबु, लोके भनेको यो संसारमा आफ्नो आत्मालाई नजानेर घात गर्नु बराबरको ठुलो पाप केही पनि लेखेको छैन भन्नुहुन्छ। हो, आत्मालाई भुल्नु माने मानव जस्तो शरीर प्राप्त गरेर अत्यन्त ओजस्विला तेजस्विला इन्द्रियहरू प्राप्त गरेर म यो हुँ भनेर आफ्नो निर्णयलाई भुल्न थाल्यो, भुल्यो भने त्योभन्दा ठुलो क्षति दोस्रो केही पनि हुन सक्दैन, त्यो कुरा भन्नुहुन्छ। किनकि विद्वानहरू कविहरूले तदरोधम भनेको आत्माको बोध, आत्मज्ञानलाई भुल्नु, त्यसभन्दा आत्माको ठुलो क्षति र नोक्सान दोस्रो केही पनि हुन सक्दैन। अब हर व्यक्तिले आफ्नो आत्माको लागि नै कर्म गरेको हुन्छ। आत्मा सुखी बनाउनको लागि, म सुखी बनाऊ, आनन्दको अनुभूति गरौँ भनेर यही आत्मालाई आनन्द दिनको लागि परिवार एकत्रित गरेको हुन्छ, धन सम्पत्ति सञ्चय गरेको हुन्छ, इष्टमित्र कुल कुटुम्बका बीचमा बसेको हुन्छ, दुःख गरेर अब अर्थ सञ्चय भने गरेको हुन्छ यही आत्माका लागि। जब यही आत्मालाई नजानेर जब व्यक्ति स्वव्यतिक्रमात्, जब स्वव्यतिक्रम हुन थाल्यो भाइ, जानेन यसलाई भुल्यो भने अब त्यसभन्दा ठुलो स्वार्थको क्षतिहरू कहाँबाट कसरी हुन सक्छको मतलब के भयो? निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वते ऋतम पुमान भवाब्धिम न तरेत स आत्मा। यहाँ घटै घटेन। आद्यम भनेको सर्वप्रथम दुर्लभ मनुष्य शरीर सुलभ हुन आयो हो, सुलभम सुदुर्लभम। अब यो मनुष्य शरीरको डुङ्गा पनि एकदमै राम्रो सुन्दर मिल्यो, गुरु कर्णधार पनि मिले, कि समुद्र तरेर नदी तरेर पारी जानु छ, डुङ्गा पनि मनुष्यको शरीर अत्यन्त सुन्दर मजबुत सुकल्प, कल्प भनेको मजबुत शरीर पनि प्राप्त भयो, गुरु रूपी कर्णधार पनि प्राप्त हुनुभयो। मयानुकूलेन भने अनुकूल रूपी वायु बगिरह्यो। अनुकूल रूपी वायु भनेको के हो? सत्सङ्ग हो। सत्सङ्ग रूपी अनुकूल वायु पनि बगिराखेकै छ। अब यही सबै सामग्रीहरू एकत्रित हुँदा हुँदै पनि व्यक्तिले मुक्तिको लागि यदि प्रयास गर्दैन, आत्मालाई जान्नको लागि प्रयत्न गर्दैन भने स आत्मा, त्यो आत्मघाती नभए को आत्मघाती हुन्छ? मयानुकूलेन नभस्वते ऋतम पुमान भवाब्धिम न तरेत स आत्मा। यो ठुलो सौभाग्य हो। दुर्लभ शरीर सुलभ हुन आयो। श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुष ज्ञानी गुरु एउटा बोटेको रूपमा रहनुभयो। तर्न सक्ने अत्यन्त मजबुत सुकल्पम भनेको मनुष्य शरीर पनि प्राप्त भयो। यसभित्रका जो इन्द्रियहरू छन् ती इन्द्रियहरू पनि तगडा छन्, जस्ता तस्ता छैनन्, मजबुत छन्, सुकल्प छन् भाइ। सत्सङ्ग रूपी वायु पनि बगिराखेको छ। यी सबै अनुकूल हुँदा हुँदै पनि व्यक्तिले कोसिस गर्दैन, तत्परता देखाउँदैन, बुझ्न चाहँदैन, प्रमाद गर्दछ, बुझे भन्छ, बुझ्दैन। ल अब स आत्मा, अब त्योभन्दा ठुलो आत्मघाती अरू को हुन सक्छ? कोही हुन सक्दैन। यहाँ त्यही पंक्तिलाई स्पष्ट गर्दै भन्नुहुन्छ, अर्थेन्द्रियार्थाभिध्यानम सर्वार्थ पण्डवो निर्णाम भ्रंसितो ज्ञान विज्ञानाद एना विशति मुख्यताम। अब यी कीट पतङ्ग र यी वृक्ष विभिन्न प्रकारका योनिहरू यहाँ देखिएका छन्। यी सबै योनिहरू कहाँबाट गए होलान्, कसरी तिनीहरूले ती योनि प्राप्त गरे होलान् भन्ने फेरि तर्क माने शङ्का जिज्ञासा उपस्थापित हुन सक्छ। यहाँ त्यो जिज्ञासालाई समाधान गर्दै भन्नुहुन्छ सनकादि ऋषिहरू, अर्थ भनेको धन, इन्द्रियहरू, अर्थ भनेका यिनी इन्द्रियका विषय शब्द स्पर्श रूप गन्धहरू, यहाँ यस्ता पंक्ति आएका छन्। अर्थेन्द्रियाणि अर्थेन्द्रियार्थाभिध्यानम, त इन्द्रियका विषयहरूलाई पनि यहाँ अर्थ भनिएको छ।
अभिध्यानम जब तिनीहरूको ध्यान गर्दै गर्दै गइन्छ, अर्थ भनेको बाहिरको सम्पत्ति अनि विषयको उपभोग गर्ने भोग साधनानि इन्द्रियाणि भनेर योगशास्त्रमा बताइयो। भोग उपभोग गर्ने जुन साधनहरू भनेका इन्द्रियहरू भए र त्यो विषय भनेको शब्द स्पर्श रूप रस गन्ध भयो र बारम्बार तिनीको मात्र ध्यान गर्दै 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 गयो भने माने त्यसरी ध्यान गर्दै जाने निर्णाम भनेका मनुष्यहरूको सर्वार्थ माने त्यो एउटा विशेष प्रकारको जुन पुरुषार्थ छ, पुरुषार्थ जति पुरा भ्रष्ट भएर गयो, नष्टै भएर गयो। त्यो पुरुषार्थ भनेको के हो? मोक्ष रूपी पुरुषार्थ। विशेष प्रकारको पुरुषार्थ भनेको मोक्ष हो। अभिध्यान भनेको यिनको ध्यान, यिनको चिन्तन मनन गर्दै गर्दै जाँदाखेरि त्यो व्यक्तिले ठुलो पुरुषार्थलाई गुमाइदिएको हुन्छ। सामान्य वस्तुको चिन्तनले महती वस्तुलाई उसले भुलाइदिएको हुन्छ। यसरी ज्ञान विज्ञान भ्रंशितः जब अनुभवजन्य ज्ञान र शास्त्रीय ज्ञानदेखि भ्रष्ट भएको जुन व्यक्ति छ त्यो व्यक्ति नै मुख्यताम आविशति भनेको मुख्यता भनेर यहाँ वृक्ष आदि गरेकै योनिमा गएर प्रवेश गर्दछ। ल जा, मनुष्य बनाइदिएर भएन तँलाई। मन बुद्धि चित्त अहंकार अत्यन्त सुन्दर उज्जवल यी सारा जड चेतनको विवेचना गर्न सक्ने यी रत्न दिएर पनि तँलाई भएन। भारतवर्ष भरतखण्ड जम्बुद्वीप आर्यवर्त दिएर पनि भएन। गीता भागवत जस्ता ग्रन्थ दिएर पनि तँलाई भएन। म निर्गुण थिएँ, सगुणमा आएर मेरो उपासना गरेर मतिर फर्किन्छ कि अभिमुखी हुन्छ कि भनेर सगुणमा पनि यी विभिन्न प्रकारका साधन स्रोत दिँदा पनि यसको सदुपयोग गर्न नसकेको छँदो अब तिमी कहाँ जाने? जहाँ बुटो भएर जन्मी, जड बुटो भएर जन्मी, अठुटो भएर जन्मी, चौपाए पशु भएर जन्मी भाइ मुख्यतः बस त्यही त्यही योनिमा जान्छ। त्यो निकृष्ट योनिमा कसले प्रेरणा गर्दछ, कसको प्रेरणाले जीवात्मा जान्छ भन्ने सन्दर्भमा विचार गर्नु। जब आफूले नै कर्मलाई बिराउन थाल्यो, कर्म भ्रंशी भएर गयो भनेदेखि ती योनिमा जानु अनिवार्यता छ। रोग बढ्ने अपथ्य भोजन खाओस्, रोग नबढोस् यस्तो पनि हुन्छ कि? जुन वस्तुको सेवन गरेर रोगको वृद्धि हुन्छ त्यो रोग वृद्धि हुने वस्तुको सेवन गरेर रोग नबढोस् भने यो कहीँ पनि यस्तो हुँदैन। अर्थात् विष पान गरोस् बाँच्न चाहोस्, मिल्छ मिल्दैन? विष पान गरेर यदि कुनै व्यक्तिले म सयौं वर्षसम्म बाँच्न चाहन्छु भनेर तच्चक्षुर्देव हितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः, यो भन्ने अधिकार छ कि छैन? छैन भाइ। त्यस्तै प्रकारले विषयम विषवत्यज भनेर अष्टावक्र गीतामा हो, अष्टावक्र गीतामा पनि मुक्तिमिच्छसि चेत्तात विषयान विषवत्यज, आसक्तिपूर्वक जो तिमीले विषयलाई स्वीकार गरेका छौ, यही सर्वस्व भनेर स्वीकार गरेका छौ। शास्त्रले धेरै यहाँ पंक्ति राखिदिएको छ, विभाग गरेर राखिदिएको छ। विषय उपभोग त गर बाबु, बाँच्नको लागि मात्र गर, अहंकारी बन्नको लागि होइन, दाम्भिक बन्नको लागि होइन। हामीले उपदेश गर्दै आएका छौँ, हर ग्रन्थमा यही कुरा बताएको छ। त त्यसैले धेरै तिमीले विषयको आसक्तिपूर्वक स्वीकार गर्दै गयौ, त्यसलाई अङ्गीकार गर्दै गयो भने तिम्रो क्षति हुन्छ, हुन्छ जाऊ। बिल्कुलै अब शब्द स्पर्श रूप रस गन्धलाई रोकेर बाँच्न पनि त सकिँदैन। के सकिन्छ? सकिँदैन। शब्द स्पर्श रूप रस गन्ध धन सम्पत्तिलाई स्वीकार गर्ने अधिकार छ, त्यो भुल होइन, त्यो त्रुटि होइन, त्यसको निन्दा होइन। शास्त्रले घरको निन्दा गर्दैन, पैसाको निन्दा गर्दैन, सुन चाँदी हिरा मोतीको निन्दा पनि गर्दैन। के गर्छ? घरद्वार परिवार इष्ट मित्र कुल कुटुम्ब कसैको पनि निन्दा गर्दैन, बस आपत्ति छैन। तर निन्दा त्यसको हुन्छ आसक्ति, जसको कारणले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो अनर्थ परम्परा पुनः प्राप्त नहोस्। जडले तिमी जस्तो चेतनलाई दास नबनाओस्, यो हो शास्त्रको भनाइ हो। हामीले बुझ्नुपर्ने छ, धेरै सुनेर थोरै रस निक्लिएको हुन्छ। हामी चेतन, ममैवांश जीवलोके जीवभूत सनातन, हामी ब्रह्मका अंश हो, अंशांश भेद विषयतिर लागि छ, जीव भावमा आइएको छ। जब यो विषयप्रति भएको जुन आसक्ति छ, विषयप्रति भएको आसक्ति, ममता, यो तृष्णा हट्दा बित्तिकै के भइन्छ? पूर्ण भइन्छ कि भइँदैन? पूर्ण भइन्छ। पूर्ण हुनको लागि नै मानव शरीर प्राप्त हो। फेरि अपूर्णमा नै रह्यो भनेदेखि ठुलो क्षति भयो, महती विनष्टि देखाउन खोजेको त्यो हो। तो अब भन्नुहुन्छ न कुर्यात करिहिचित सङ्गम तमस्तीव्रम तितिरिसु तितिरिसु हो। जो तर्न चाहन्छ, बाबु कसैलाई मोक्ष चाहिएको हो, तर्न चाहेको हो, जसलाई गर्भदेखि डर लागेको छ, जन्म मृत्यु जरादेखि जो भयभीत भएको छ, शरीरदेखि उसलाई विरक्तिता पैदा भएको छ। मृतक शरीरलाई देख्दछ, बालकलाई देख्दछ, जीर्ण शीर्ण रोगीलाई देख्दछ, वृद्ध अवस्थामा पुगेको व्यक्तिलाई देख्दछ। यी सारा देख्दा देख्दै मनमा जब वैराग्य आएर म तर्न चाहन्छु परमात्मा, अब म तर्न चाहन्छु भने यस प्रकारको भित्र जिज्ञासा जागृति भयो र तर्न चाहन्छ भने त्यस्तो व्यक्तिले के अपनाउनु पर्छ? कुनै व्यक्तिले सरकारी जागिर खान चाहेको छ भने 40, 50, 60 हजार मात्रै होइन, लखौँ जागिर खान चाहेको छ भने त्यो जागिर खाने योग्यता पनि हुन पऱ्यो परेन? पर्यो, सर्टिफिकेट चाहियो। अनि त्यसपछि त्यसका पुरा कर्म आचरण विधि जे जे छन् त्यो योग्यता प्राप्त हुन परै परेन। त्यस्तै प्रकारले भाइ तितिरिसु तिमी यदि तर्न चाहेका हो, पहिला त मलाई डर लागेको छ कि छैन संसारबाट भनेर आफूलाई सोध्नु, आफ्नो मुटुलाई सोध्नु, अरूलाई सोध्ने होइन। तपाईँहरू सत्सङ्गीहरू हुनुहुन्छ अनि तपाईँहरूले एकले अर्कालाई बाहिर गइसकेपछि भन्दा तपाईँलाई तर्ने इच्छा छ कि छैन भनेर उसलाई सोध्ने होइन, अब मरलाई तर्ने इच्छा छ कि छैन भनेर आफूलाई सोध्नुपर्ने हुन्छ। तर्ने इच्छा छ भने यो गर भनेर उसको भने गुरु बन्न चाहने, गुरु फेरि गर्ने भयो भने के हुन्छ? त त्यसले तितिरिसु भन्नुहुन्छ। जो तर्न चाहन्छ, जो व्यक्ति संसारबाट भयभीत भएको छ भने त्यस्तो व्यक्तिले तीव्र भनेको अत्यन्त भयङ्कर विभत्साकाराकारित बडे बडे वाताम्ब परणासन भनेको सुकेका घाँसका तृणहरू खाने, पात खाने, वायु मात्र खाने ऋषिहरूका पनि आँखाबाट असुरका धारा गिरेका छन्। संसारले यस्तो बनाइदिएको छ, हेर्नुहोस्, वाताम्ब परणासन छ। यी ठुला ठुला ऋषिहरू जो जो छन् तिनलाई पनि पागल बनाइदिएको छ। अगाडि नबढाउँ। वात वायु, अम्बु जल, पर्ण भनेको सुकेका पात, काँचा पात होइन नि, हरिया पात होइन, सुकेका जो कि रसविहीन हो। त्यस्ता ऋषि मुनि महर्षिहरूका आँखाबाट असुरका धाराहरू गिरेका छन्। किनकि इन्द्रिय बलवान ग्रामसो विद्वांस अपिकर्षति छ कि छैन भाइ? खिचेका हुन्छन्, बडा बलवान छन्, बलवत्तर छ भाइ संसार, त्यति सहज छैन। फेरि असहज छ माने तर्न सकिँदैन भनेर पछाडि हट्नु हुँदैन, त्यति असहज पनि होइन, सहज छ। शास्त्रले बाटो देखाइदिएको छ, एकदमै तर्न पनि सक्छ। त त्यसैले यो अत्यन्त बलवान छ, बलवत्तर छ। जो कोहीलाई गाह्रो छ, रटेको छ, गुरुलाई पाठ बुझाएको छ, भाषण गरेको छ, माइकमा उच्च उच्च स्वरले सरले शिक्षा दीक्षा दिएको छ, परन्तु आफै गरेको छ पनि हुन सक्छ, किनकि बलवान ग्राम हो। अहो बलवती माया, अहो बलवती माया, तृष्णा बलवान छ, खिचेको हुन्छ, अन्धो बनाइदिन्छ माया। राजा धृतराष्ट्रका आँखा प्रारब्धवश फुटेका थिए, गान्धारीले आफै पट्टी बाँधेकी थिइन् हो। उनले आफै पट्टी बाँधेर अन्धी जस्ती भएकी थिए, अन्धो बनाइदिन्छ। त त्यसैले तीव्रम शब्दको प्रयोग गर्नुभएको छ, यस्तो तस्तो छैन। नदीको भेल आउँदा चाहिँ संसारको विषय आइराखेको छ। तम यो अत्यन्त अन्धकारमय छ। यदि कसैले तर्न चाहन्छ, बच्न चाहन्छ, यो भेलमा फस्न चाहँदैन भने नचाहेको व्यक्तिले नकुर्यात करिहिचित सङ्गम तमस तीव्रम तितिरिसु, हे बाबु, हे मुमुक्षु, हे तितिरिसु, धेरै चर्चा परिचर्चा नगर्ने यसको।
धेरै तल्लीन नहुनु, ज्यादै आसक्ति नहुनु। करहिचित भन्नुहुन्छ भने त यहाँ त ठोकेर भन्नुहुन्छ, किनकि मोक्ष शास्त्र भएको कारणले गर्दा नकुर्यात करहिचित सङ्गम, त्यस्तो तितीर्षु व्यक्तिले भुलेर स्वप्नमा पनि विषयको चिन्तन नगर। ल जाऊ, यदि तर्न चाहेका हो भने, यदि मानव शरीरलाई बुझेका छौ, मानव शरीरमा रहेका इन्द्रियहरूलाई बुझेका छौ, मानव शरीरभित्र रहेका मन बुद्धि चित्त अहङ्कारलाई बुझेका छौ, यी मन बुद्धि चित्त अहङ्कारलाई चाहिने गीता जस्ता ग्रन्थको खजनालाई पनि बुझेका छौ, त्यसको व्याख्या गरिदिने महापुरुषहरूको मूल्यलाई पनि बुझेका छौ, जुन भूमिमा तिमी रहेका छौ त्यो भूमिको महत्त्व र गरिमा बुझेका छौ भने तिमी जस्ता व्यक्तिले अब स्वप्नमा पनि धेरै विषयको चिन्तन गर्नु हुँदैन भाइ। जा, तर्ने इच्छा छ भने, अब गर्ने इच्छा छ भनेदेखि अब गर, चिन्तन गर। चिन्ता गर्दा गर्दै जाँदा त जति दिन गर्यो त्यति पुग्छ, यहाँ कमी कमजोरी छैन। पुग्दैन कि भनेर कसैले चिन्ता मान्नु पर्दैन। विषयको चिन्तन, व्यवहारको चिन्तन पुग्दैन कि अब 50 वर्षपछि फेरि आजै चिन्तन गरेर भोलि के गर्ने होला। जस्तो गीताको पाठ प्रथम अध्याय कण्ठस्थ गरिहाल्यो, दोस्रो अध्याय गर्यो, अष्टादश अध्यायसम्म कण्ठस्थ गर्दै गर्यो, अब कण्ठ गरिहाल्ने सिद्धियो जस्तो व्यवहार हुँदैन। के हुन्छ? एसएलसी पास गर्यो, सर्टिफिकेट मिल्यो, पिएचडी गर्यो, सर्टिफिकेट हो, सबै मेरो के भयो, मेरो त पढाइ सिद्धियो भनेर आएको हुन्छ। विषयको चिन्तनको यो पढाइ सिद्धिन्छ सिद्धिँदैन बाबा, सिद्धिँदैन। यो त के के आउँछ के के आउँछ, भए नभएका कुडा कचौडा जति आजीवन मृत्यु पर्यन्त। मर्ने बेलामा पनि एकजना सेठ रहेछन्, स्वा फा स्वा फा हुन थालेछ, सायद अब यो अन्तिम गति हो लाग्छ, अब यो मृत्यु शय्या हो, सोधौँ नगिचमा गएर के छ दुःख सुख भनेर गएर बाबा के इच्छा छ भनेर सोद्धा फ्याट्ट यहाँ हात गएछ अरे यतातिर। ए बाबाको हात यहाँ किन गयो, पेट दुखेछ अरे भनेर छाम्दाखेरि त त्यहाँ दराजको चापी, सेपको चापी रहेछ, त्यहीँ गएछ। किन हात गयो भनेको त पेट दुखेर होइन रहेछ, अझै पनि सेपको चापी, छोरा बुहारीले केही गरिदिने हुन् कि? वासना हो, समस्या छ, कमी समस्या छैन, अलि ठुलै समस्या छ। त त्यसैले यहाँ भन्नुहुन्छ नकुर्यात कर्हिचित सङ्गम तमस तीव्रम तितिरिसु। जो तर्न चाहेको, अब तर्न चाहेको छैन भने उसको विषय नै होइन है, कर्म गर्नुपर्छ। बिल्कुलै तर्न चाहेको छैन भने त्यस्ता व्यक्तिका लागि वेदमा 1 लाख मन्त्र छन्। 1 लाख मन्त्र मध्येमा 80,000 मन्त्र एकदमै खुला छन् सबैको लागि। इन्द्राय स्वाहा इदम इन्द्राय नमः, वरुणाय स्वाहा इदम वरुणाय नमः, कुबेराय स्वाहा इदम कुबेराय नमः। गर खुबसँग विधि विधानले गर अनि जाऊ सर स्वर्गमा जाऊ अनि त्यहाँ बस, धेरै लामो समयसम्म सुख उपभोग गर। अनि कुनै दिन तिम्रो अब यहाँबाट लगेको खजाना सिद्धिन्छ। खजाना सिद्धियो भनेदेखि क्षीणे पुण्ये मर्तलोकम विसन्ति, अनि आऊ फेरि कहाँ कहाँ जाने, त्यस्तै गर। यदि तिमीलाई तर्न परेको छैन भने अनि जाऊ, कर्मै गर्छ त घुम्छ यही जगतमा, त्यही कर्मका धर्मले धर्मे तरौ तत्र पुनः शरीरकम पुनः क्रिया चक्र बधिर्यति भव। तिमी यदि तितीर्षु बनेका छैनौ, तर्नु छैन, संसारबाट स्वाद आएको छ, मिठास आएको छ, अझै रहने बस्ने बाँच्ने इच्छा छ, अझै अर्को घरमा बस्ने इच्छा छ, कुल कुटुम्बका साथमा बसेर हाँस खेल गर्ने इच्छा छ, सबैका बसमा माने बिचमा बसेर चाउचाउ खाने इच्छा छ भनेदेखि जाऊ, 80,000 मन्त्र छन्, बस चाउचाउ, अरू नभनौँ। चाउचाउ त एउटा उपलक्षण मात्रै हो, त्यसका पुछार हुन्छन्, त्यसका सिङ हुन्छन्, त्यसका परिकारहरू हुन्छन्। बस परिवारका बिचमा बसेर खाऊ बस। अझै संसारतिर आउने, अझै हेर्ने, सुग्ने छोइने, विभिन्न प्रकारका विषय उपभोग गर्ने तिम्रो वासना बाँकी छ। यदि वासनाबाट तृप्ति भएका छैनौ भने जाऊ 80,000 मन्त्रलाई प्रयोग गर, हुम सुहा सोधा गर, शङ्ख घण्ट बजाऊ, जय जगदीश हरे गर, एक सुकाको अगरबत्ती ल्याएर भगवानका अगाडि ल्याएर बालेर अनि जय जगदीश हरे भन, अनि दशौं करोडको माग। राम्रै कुरा हो यो, के होइन? देवतालाई अगरबत्ती कतिको? एक सुकाको, एक सुकाको अगरबत्ती गएर अनि भगवान कहाँ गएर कतिसम्मको माग्छ? कति सिपालु?
ज्यादै भएर दसौँ करोडको मागेको हुन्छ। हे भगवान त्यो पनि मिलाइदिए, त्यो पनि मिलाइदिए, त्यो पनि मिलाइदिए, जे भए पनि म बिहानै आएर अगरबत्ती बालेको छु, घन्टी पनि बजाएको छु, भोकै आएको भगवान, यो व्यथा तिमीले बुझे है भन्छ। अब के हो के हो, अब उयो राख्न दिए जस्तो, कुनै दिन राख्न दिएको फेरि सापट्टि लिन गए जस्तो पूजाआजा गरेको हुन्छ। हो त्यस्तो गर, ठिक कुरा हो। यदि तिमी अब तितीर्षु बन्नु छ, अब म यहाँ आउनु छैन, जानु छैन, भोग गर्नु छैन, म तृप्ति भयो भन्ने भित्र आएको छ भने नकुर्यात कर्हिचित सङ्गम तमस्तीव्रम तितीर्षु धर्मार्थ काम मोक्षाणम यदत्यन्त विघातकम। धर्म अर्थ काम मोक्षमा यो अत्यन्त विघातक छ, यो अत्यन्त विघातक छ। मनुष्यले चार प्रकारका पुरुषार्थको पालना गर्नुपर्छ, धर्म, अर्थ, काम, मोक्ष। धर्म के को लागि? धर्म यद्यपि त्यो मोक्ष साधनको लागि हो, यदि प्राप्त नै भइहाल्यो भनेदेखि ल अब धन कमायो राम्रो कुरा हो। त्यो धन के को लागि? यद्यपि धर्म के को लागि थियो, निष्काम धर्म थियो, निष्काम धर्म मोक्षको लागि थियो। यदि मोक्षको लागि भएन, अर्थ परक भयो भनेदेखि ल अर्थ नै तिमीले सञ्चय गर्यौ। अर्थ भनेको सम्पत्ति हो, त्यो सम्पत्ति के हो? खाएर मोटो घाटो र परमादि बन्नको लागि, अहंकारी बन्नको लागि, दाम्भिक बन्नको लागि, सबैलाई दबाउनको लागि अर्थ कदापि होइन हो।
यावद् भेत जठरं तावत् सप्तम हि देहिनाम्।
प्रथम स्कन्ध भागवतमा पहिले सूत्र आएकै छ, जतिले तिमी बच्न सक्छौ र शरीर रहन्छ त्यति मात्रै प्रयोग गरेर अनि धर्मको लागि तिमीले प्रयोग गरिदेऊ, धर्म रक्षाको लागि, संस्कृत रक्षाको लागि, दर्शन शास्त्र रक्षाको लागि, जीवहितको लागि तिमीले जुन प्रयोग गर्दै जाऊ, तिम्रो लागि जति वस्तुले तिम्रो जठराग्नि तृप्ति हुन्छ त्यति मात्रै सङ्ग्रह गरेर राख। एक पेट खायो भने तिम्रो सम्पत्ति भनेको त्यति हो। त्यसदेखि अतिरिक्त सञ्चय गरेर राखेको सम्पत्ति तिम्रो हो कि होइन, कसको हो कसको थाहा हुँदैन है। हेर्नुहोस्, तपाईँहरू ढुक्क हुनुभएको होला, जाउलाखेलको त्यो चोकको घडेरी यताउता यो अक्रम बक्रम सबै मेरो हो भनेर, सायद त्यो तपाईँको हो कि होइन थाहा छैन। तपाईँको भनेको बिहान कमसेकम अब एक दुई मुठी दुई चार मुठी कतिको जुन भात खानुभयो त्यही हो तपाईँको, बिस्तरामा सुत्नुभयो त्यही हो तपाईँको सम्पत्ति। त्यसदेखि अतिरिक्त यो कसको के हो यो थाहा छैन, ढुक्क भने भएको छ मेरो भनेर, यति मात्रै हो। अर्थ छ भने अर्थ उपकारको लागि। अब केही गरेर तिमी बाँचेका छौ भनेदेखि त्यो इन्द्रियलाई उच्छृङ्खल बनाउनको लागि, काम भनेको तिमीले जुन शरीरलाई धारण गर्नु हो, इन्द्रियहरूलाई उच्छृङ्खल बनाउनको लागि त्यो अर्थ प्रयोग गर्ने होइन हो। त्यसको त्यो इन्द्रियहरूलाई प्रमादी बनाउनको लागि त्यो अर्थ प्रयोग गर्ने भनेको होइन, बाँच्नको लागि मात्रै। अब बाँच्ने के को लागि? वदन्ति तत्तत्त्ववेदम तत्त्वम यज ज्ञानमद्वयम ब्रह्मेति परमात्मेति भगवान नीति शब्द्यते। तिमीले परमात्मालाई जान्नको लागि बाँच्नु के को लागि? बाँच्नु भनेको आत्मालाई जान्नको लागि, मोक्षको लागि नै बाँच्ने। अन्य प्राणीहरू बाँचेका छन्।